हेलो एभ्रिवान, म हेमा राई नाली डाँडाबाट। आज हाम्रो एसएचजी ग्रुप सत्यहंस बुद्धका सम्पूर्ण माता दिदीबहिनीहरू, आन्टीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई आज घरमै हामीले कसरी ब्रेड बनाउने सिक्नेछौँ र त्यसमा चाहिने सामानहरू म क्रमसँग भन्दै जान्छु तपाईँहरूलाई। र फर्स्टमा हामीलाई एउटा ठुलो बोल चाहिन्छ। यो एउटा बोल, यो बाउलमा स्प्याचुला, यो चलाउनुको लागि तपाईँले जे पनि युज गर्नु सक्नुहुन्छ। 2 टेबल स्पुन जस्तो यहाँनिर हामीले चिनी लिन्छौँ, जति आफूलाई इच्छा लाग्छ चिनी। यदि धेरै मिठो चाहिएको छ भने अलिक बेसी गरेर हाल्दा पनि हुन्छ। अनि यहाँनिर 2 कप्स, 2 कप नै, सानो कपको 2 कप नै यहाँनिर हामीले यहाँनिर पाउडर दुध लिन्छौँ, दुध पाउडर लिन्छौँ, मिल्क पाउडर भनौँ न, मिल्क पाउडर लिन्छौँ। मिल्क पाउडरले चाहिँ हाम्रो ब्रेडलाई चाहिँ नरम बनाउँछ। अनि यहाँनिर हामीले तातो एउटा दुध लिन्छौँ। दुध हामीले यहाँनिर 240 ml लिन्छौँ। र सल्ट हामीलाई स्वाद अनुसार अब कति चाहिन्छ, हामीलाई कम्ती सल्ट छ भने सल्ट यहाँनिर मिलाउन सक्छौँ हामीले। मैले यहाँनिर 1.5 टिस्पुन जस्तो लिएको छु र हामीलाई यहाँनिर 1.5 टिस्पुन नै यहाँनिर यिस्ट चाहिन्छ। र मैदा हामीले यहाँनिर 300 ग्राम मैदा लिएको छौँ। र अब हामी कसरी बनाउने योतर्फ लाग्नेछौँ। सबैभन्दा पहिला हामीलाई यो बोल चाहिन्छ। बोलमा हामीले सबै कुरो मिक्स गर्नुपर्छ। त्यसैले हामीले सबभन्दा पहिला यहाँनिर चिनी हालेर चिनी र दुधको हामीले चिनीलाई हामीले दुधमा मिक्स गर्नुपर्छ। र तपाईँको दुध चाहिँ एकदमै तातो हुनुपर्छ, एकदमै तातो मतलब तातो हुनुपर्छ, जसमा कि यो चिनी चाहिँ एकदम बिल्लेर जाओस् है। र यसरी हामीले चिनीलाई यहाँ दुधमा मिक्स गरिसके पछाडि अब हामीले यहाँनिर यिस्टलाई हाल्नुपर्छ। यिस्ट तपाईँको 1.5 टेबल स्पुन जस्तो हामीले यिस्ट हालेर, तपाईँले यिस्ट हाल्दाखेरि तपाईँको दुध मनतातो हुनुपर्छ। र यो यिस्टलाई हामीले यहाँ हालिसके पछाडि यसलाई हामीले 5-10 मिनटको लागि यसरी छोड्नुपर्छ। जबसम्म यसको यहाँनिर माथि यो यिस्टले काम गर्दैन, यसको फिज आएको जस्तो हामी देख्छौँ 10 मिनट पछाडि, 5-10 मिनट पछाडि, त्यस पछाडि मात्रै हामी मैदालाई फेरि यसमा हाल्नेछौँ। र 5 मिनट भइसक्यो हाम्रो टाइम है, पुरा भयो। र यो एकदमै यहाँनिर यसको फिज आइसकेको छ। That means अब यो यिस्टले चाहिँ यसलाई एक्टिभेट गरिसकेको छ। र अब हाम्रो बाँकीको प्रोसेसलाई फेरि अगाडि बढाउनेछौँ। अब हामी बिस्तारै बिस्तारै अरू इन्ग्रिडियन्ट्सहरू हामी हाल्दै जान्छौँ। सबभन्दा पहिला हामी मैदा, जो हामीले 300 ग्राम लिएको थियौँ मैदा, 300 ग्राम मैदा हाल्यौँ। त्यस पछाडि मिल्क पाउडर नरम बनाउनुको लागि ब्रेडलाई, अनि त्यस पछाडि नुन, सल्ट है। र हामी यसलाई बिस्तारै बिस्तारै यस मिक्सरमा मिक्स गर्दै जानेछौँ। र मैले तपाईँहरूलाई जस्तो प्रकारले देखाएको छु यो मिक्सर, यो सामानहरू, इन्ग्रिडियन्ट्सहरू कसरी हाल्नुपर्ने भन्ने कुरो मैले तपाईँहरूलाई जसरी देखाएको छु, तपाईँहरूले पनि त्यही प्रोसेस, सेम प्रोसेस फलो गर्नुहोस्। किनभने यो प्रोसेसलाई अगाडि पछाडि गऱ्यो भने पनि यो ब्रेड हाम्रो राम्रो बनिँदैन। र मैले जस्तो प्रकारले तपाईँलाई इन्ग्रिडियन्ट्स भन्दै गएको छु त्यही प्रकारले तपाईँहरूले पनि त्यही इन्ग्रिडियन्ट्स त्यही समयमा अप्लाई गर्दै जानुहोस् है। र यतिको हामीले सफ्ट गुन्नुपर्छ, कडा गर्नु हुँदैन, डोलाई हामीले कडा गर्नु हुँदैन। यो एकदमै सफ्ट भइसकेको छ। अब हामी यसलाई यहाँनिर बिस्तारै सारेर गुन्नेछौँ। र तपाईँहरूको दुधको क्वान्टिटीमा मिलेन अथवा दुध कम्ती भयो भने तपाईँहरूले यसलाई कम्ती लाएर फेरि लाएर तपाईँले यतिकै कन्सिस्टेन्सीमा ल्याउन सक्नुहुनेछ। यसलाई चाहिँ हामीले यो डोलाई, स्टिकी डोलाई चाहिँ, यो जस्तो पेस्टलाई चाहिँ हामीले यसलाई डोमा परिणत गर्नुपर्छ। यतिको स्टिकी हुनुपर्छ तपाईँको डो। जस्तै अहिले मेरो हातमा यसरी लागेको छ। अहिले यो गुन्दा गुन्दा यसले आफ्नो फर्ममा आउँछ, डो बनिन्छ यो। र यो चाहिँ एकदमै, यो गुनाइको चाहिँ एकदमै तरिका हुनुपर्छ। यो क्रुसियल स्टेज हो। यो तपाईँको गुनाइमा नै तपाईँको ब्रेड कस्तो बनिन्छ त्यो थाहा हुन्छ। तपाईँले गुनाइमा कम्ती गुनाइदिनु भयो भने यसको यो ब्रेड राम्रो बनिँदैन। र स्क्रेपरको सहायताले हामीले रेडी भइसकेको छ। यो पेस्टदेखि हामीले डो बनाइसकेको छौँ यसलाई है। अघि कतिको गिल्लो थियो र अहिले यसको फर्ममा यतिको फर्ममा आइसकेको छ। र यसलाई गुन्दै जाँदाखेरि तपाईँको हातमा बेसी स्टिकी भयो भने हामी तेल पनि युज गर्न सक्छौँ। मैले बिचमा तेल पनि लगाएर गरेको छु। र अब हामी यसलाई फेरि घिउ अथवा तेल लगाएर तपाईँहरूले यसलाई फेरि एकपल्ट यसरी नै गुन्नुहोस्, 10 मिनट जस्तो लगाएर गुन्नुहोस्। र यो बिस्तारै बिस्तारै यसरी थिच्दाखेरि हामीले प्रेस गर्दाखेरि यो बिस्तारै माथि आउँछ। र अब हामी फेरि यो बाउल लिएर एउटा बाउलमा हामीले यसलाई यो डो चाहिँ नचिप्कोस् भनेर नि, नटालोस् भनेर हामी फेरि यसरी यसमा घिउ लाउँदा पनि हुन्छ, तेल लाउँदा पनि हुन्छ। र म यहाँ तेल उब्रेको थियो र त्यो तेलै मैले युज गरेको छु। र अब हामीले यो डोलाई चाहिँ फेरि 1 घन्टाको लागि हामी यसलाई फर्मेन्टेसन हुनुको लागि अथवा पास राखेको भनौँ न, पास राखेर यसलाई यस्तो प्रकारले हामीले राख्नेछौँ। र नचिप्कोस् भनेर हामीले घिउ अथवा तेल लगाउन सक्छौँ। र यस पछाडि हामीले एउटा चिसो कपडाले यसलाई छोपिराख्नुपर्छ। 1 घन्टाको लागि छोपेर फेरि हामी हेर्छौँ, फेरि यसको अगाडिको प्रोसेस गर्नेछौँ। र 1 घन्टाको टाइम हाम्रो सकेको छ, भइसक्यो है। अब हामी फेरि एकपल्ट चेक गर्नेछौँ। त्यो पहिला हामीले राखेको डोलाई हामी फेरि एकपल्ट चेक गरेर हेर्नुपर्छ। वाउ, यो डबल भएको छ। अघि यसको हाफ थियो, अहिले यो डबल भएको छ है। अब यसलाई हामी बिस्तारै निकालेर यहाँनिर एकपल्ट फेरि यसको सेप दिन्छौँ यसलाई। र अब नेक्स्ट स्टेपमा हामीले यो कन्टेनर छ, खासमा चाहिँ यसको केक टिन पाउँछ र मेरो केक टिन नभएको कारणले गर्दा चाहिँ म एउटा यो मोल्डलाई ग्रिस गर्दैछु यसरी। र यो पेपर मोल्डमा हामीले ग्रिस गरिसक्यौँ तेलले, ओइलले, र बटरले गर्दा पनि हुन्छ, ओइलले गर्दा पनि हुन्छ। मेरोमा यहाँ ओइल थियो र मैले ओइलले गरेको छु। अब र यसलाई हामीले इक्वल पार्ट्समा यसलाई हामीले काटेर अब यसलाई हामीले सेप दिएर र अब हामी यसलाई प्लेस गर्छौँ। तपाईँहरूकोमा केक टिन छ भने केक टिनमा इजिली हुन्छ। र मैले यहाँनिर पेपर मोल्ड लिएको छु र पेपर मोल्डमा अब यसलाई बिस्तारै हामी हाल्नेछौँ। अर्कोलाई पनि हामीले इक्वल पार्टमा यसलाई इक्वल मोल्डमा हामीले हालिसकेको छौँ। र हामीले यो दुइटालाई नै यहाँनिर ट्रान्सफर गरेको छौँ कन्टेनरमा, पेपर मोल्ड कन्टेनरमा है। अनि फेरि हामी यसलाई अब फेरि कभर गरेर फेरि 1 घन्टाको लागि राखेर अनि मात्र हामी यसलाई बेक गर्नेछौँ। र 1 घन्टा पछाडि हामीले यहाँनिर यो ब्रेडलाई फेरि लिएको छौँ र रुमालबाट यसलाई हटाएर अब चाहिँ हामी यसलाई बेक गर्नु राख्नेछौँ। र बेक गर्नुको लागि हामीलाई कुकरमै हामीले ब्रेड बनाउँदैछौँ, त्यस कारणले गर्दा कुकरमा हामीले पहिला त्यसको मुनिबाट नुन हालेर तयारी गरेको छौँ। नुनमाथि पनि हामीले फेरि एउटा जाली स्ट्यान्ड हालेको छौँ, जसमा कि यो ब्रेडलाई चाहिँ राम्रोसँगले पाकोस्, टच गर्नु पर्दैन त्यहाँनिर, त्यो स्ट्यान्डमाथि राख्नुपर्छ यो ब्रेडलाई। र ब्रेडमाथि राख्नुभन्दा अगाडि हामीले यसलाई अलिकति दुधले माथिबाट ब्रस अथवा चम्चीको सहायताले पनि हामीले यसलाई माथिबाट अलिकति दुध हाल्नेछौँ। दुध हालेर चारैपट्टिबाट यसलाई हामीले दुध हाल्नेछौँ। र त्यो गर्नुको कारण चाहिँ के हो भन्दा चाहिँ त्यो केक चाहिँ हाम्रो सफ्ट पनि बनिन्छ र दुधमा हाम्रो अलरेडी घिउ त्यो हुन्छ, त्यस कारणले गर्दाखेरि त्यसको माथिबाट ग्लेज पनि आउँछ र त्यो सफ्ट पनि बनिन्छ। त्यही कारणले हामीले माथिबाट अलिकति यहाँनिर दुध पनि हालेर अब हामी यसलाई बेक गर्नुतिर लागिरहेको छौँ। र यसरी हाम्रो ब्रेड यहाँनिर 45 मिनट्सदेखि पाक्दै थियो होइन, पाकिसकेको छ। र यो 45 मिनट चाहिँ मा पाक्छ भन्ने पनि होइन, तपाईँको फ्लेम हेरी हेरी हुन्छ। र तपाईँले फ्लेमलाई चाहिँ मिडियम फ्लेमै राखेर, मिडियमभन्दा पनि अलिक उयसमा राखेर चाहिँ कम्ती राखेर तपाईँले यसलाई बेक गर्नुहोस् है। अनि यो त्योभन्दा कम्ती लाग्नु पनि सक्छ, बेसी लाग्नु पनि सक्छ, त्यो आफ्नो आफ्नो हिसाबले हुन्छ। र तपाईँले अब 45 मिनटमा पाकेन भने त्यसलाई अलिक टाइम लिएर पकाउनु पनि सक्नुहुन्छ। र यो मेरो बेक भइसकेको छ, म हेर्छु है कस्तो भयो। र यो हाम्रो ब्रेड राम्रोसँगले ब्रेड बेक भएर निक्लेको छ। र यसलाई हामीले यो अब अहिले तातै छ होइन, यसलाई हामीले फेरि यो चिसो लुगाले कपडाले यसलाई फेरि ऱ्याप गरेर राख्नेछौँ। यस्तो प्रकारले यसलाई चिसो लुगाले ऱ्याप गर्छौँ। गर्नुको मतलब चाहिँ के हो भन्दा चाहिँ यो ब्रेड चाहिँ हाम्रो एकदमै सफ्ट भएर निक्लिन्छ। यो चिसो लुगा माथिबाट राखेर यसलाई हामी फेरि 20 मिनट जस्तो, 20-25 मिनट जस्तो राख्छौँ र फेरि हामी हेर्छौँ यो कस्तो भएछ भनेर। त्यसपछि यो चिसो पनि भएको हुन्छ, प्लस यो सफ्ट पनि हुन्छ यो लुगाले गर्दाखेरि। र हाम्रो समय यहाँ कम्प्लिट भइसकेको छ र म हेर्छु कस्तो भयो। यो नरम पनि भइसकेको छ र यो चिसो भइसकेको छ कम्प्लिटली। र अब हामी यसलाई हेर्छौँ यो कस्तो बेक भित्रबाट यसको कस्तो बेक भएको छ भनेर। अब हामी फेरि एकपल्ट यसलाई चेक गर्छौँ। र अब म यो ब्रेडलाई काटेर हेर्नु गइरहेको छु। यो हाम्रो यो जुन मोल्ड छ प्लास्टिक यो पेपरको जुन यो मोल्ड छ, यो फोइल छ, यसलाई चाहिँ हामीले यो भएको कारणले गर्दा चाहिँ हाम्रो ब्रेड यो साइड बगेर गयो। र यदि यो चाहिँ टिनको हुनु हो भने चाहिँ यसको चाहिँ साइज माथि भएर आउँथ्यो र यो चाहिँ कागजको भएको कारणले गर्दा, पेपरको भएको कारणले गर्दा यो साइड बेसी आएको छ र टिनमा गर्नुभयो भने पर्फेक्ट सेप निक्लिन्छ। र अब हामी यसलाई यो पेपरबाट निकाल्छौँ। यो एकदमै राम्रोसँगले बेक भएको छ ब्याक साइड। र अब हामी यसलाई काटेर हेर्छौँ र काट्नुको लागि हामीलाई यो प्रकारको सेलोटेप हामीलाई नाइफ चाहिन्छ। अर्को सिम्पल नाइफले हामीले काट्नु असुविस्ता हुन्छ। र हेर्नुहोस् यो भित्रबाट पनि एकदमै राम्रोसँगले पाकेको छ, सफ्ट पनि छ यो। हेर्नुहोस् त, यो मार्केटमा पाउने ब्रेड जत्तिकै यसको त्यस्तो भएर आएको छ, मार्केटको ब्रेड जत्तिकै छ। र यो सफ्ट पनि छ, तपाईँले हेर्नु सक्नुहुन्छ। सफ्ट छ। र यो ब्रेड बनाउँदाको जुन मेथड थियो त्यो मेथडलाई तपाईँहरूले फलो गर्नुभयो भने तपाईँहरूले पनि यस्तै प्रकारको ब्रेड बनाउन सक्नुहुनेछ, जसमा कि हामीलाई हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुनेछ। फ्रेस ताजा हामीले घरमा नै ब्रेड बनाएर यसरी खान सक्नेछौँ।